सँगै सुतेको हो?
सँगै सुतेको तर त्यस्तो तलमाथि केही पनि भएको छैन। अनि राति राति अनि कहाँ जाने त अनि? बोलाएर के बिग्रेको छ र?
ए अनि त्यो केटालाई राति बोलाउने अनि के अरे सँगै एक रात बस्ने अनि त्यसरी केटाले छोडिदिने, अनि त त्यसरी किन आएको? कारण आउने कारण के छ? त्यो केटा के पर्छ, के हो, कसो हो, सब भन्। त्यसो भए
इमान्दारीपूर्वक बतायो त श्रीमानले।
अगाडि तैँले बोलेको यो भिडियो फेरि सबैले हेर्छन्, सत्य सत्य बोल्नुपर्छ फेरि।
हो के केही पनि भएको छैन।
तपाईँले त्यसरी श्रीमतीलाई घरबाट निस्केर जा भन्न मिल्छ त? अरू
त्यही एक दुई ठाउँ कुट्थेँ मैले, कुट्दाखेरि अनि
एक दुई ठ्याम त्यो के अरे छालाको पेटी एक दुई ठ्याम हुन्छ।
पेटी सेती मलाई थाहा छैन, मैले पेटी सेतीले बुझेर
ओइ जे कुरा हो त्यही सत्य, जे कुरा हो त्यही सत्य बोल्ला, त्यो झुक्याउने काम नगर।
सुतिरहेको बेलामा अनि म सुतेपछि अनि थाहा पाउँछ भनेर के अरे टिकटक लाइफमा बस्ने, अनि म के अरे टिकटक उठेर अनि टिकटक हेर्थेँ, त्यस पछाडि हेर्दाखेरिमा बुढी लाइफमा बसिरहेको हुने, अनि तैँले ढाँटिस् भने भनेको मान्दिनस् भने तँलाई डिएनए चेक गराएर त्यो केटालाई पनि खोजी गरेर डिएनए दुईजनाको चेक गर्न लाउँछु म अहिले कहिले।
दर्शकबिन, टिकटक चलाएर श्रीमती फरार भयो भन्ने श्रीमती यतिखेर सम्पर्कमा आइपुगेकी छिन् र श्रीमानसँग किन छुटेको, किन घरबाट भागेको, 4 वर्षीय छोरीलाई छोडेर भाग्नुको कारण के हो भनेर सोद्धाखेरि यस्तो खालको रहस्यमय घटना बाहिरिएको छ। दर्शकबिन, आखिर के हो सत्य तथा श्रीमानले लगाएको आरोप के हो? उनले जुन आरोप लगाएका थिए, एकजना नाठोसँग भागेको छ, टिकटक चलाएर त्यही केटासँग भागेको छ, उसैसँग सम्पर्क गरेको छ, शारीरिक सम्पर्क पनि राखिसकेको छ भन्ने आरोप लगाएका थिए, त्यो वास्तविकता के हो हामी तपाईहरुलाई यस भिडियोमा खुलाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले यही हप्ता मात्रै एकजना बहिनी श्रीमानसँग जो सम्पर्क हुनुहुन्थ्यो, अन्जिला होइन त? अनिता, सरी, अनिता बहिनी चाहिँ श्रीमान अनुपसँग सम्पर्कविहीन बन्नुभएको थियो। श्रीमान चाहिँ वैदेशिक रोजगारको लागि हुनुहुन्छ यति बेला र उहाँले श्रीमती सम्पर्कविहीन बनिसकेपछि हामीले खोज तलासको लागि खोज तलास गरिदिनु पर्यो, श्रीमती सम्पर्कविहीन भयो भनेर उहाँले चाहिँ एउटा खोजमूलक सूचनामूलक हामीले भिडियो सम्प्रेषण गरिसकेपछि बहिनी सम्पर्कमा आउनु भएको छ। वास्तवमा उहाँ कहाँ कसरी र किन सम्पर्कविहीन बन्नुभयो र श्रीमान श्रीमतीको सम्बन्ध के कस्तो, के कारणले चाहिँ अलिकति खटपट आयो, यावत कुराहरू हामी कुराकानी गर्नेछौँ। म ढिला नगरिकन बहिनी अनितालाई स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी, सिधा बस्नुहोस्।
हजुर धन्यवाद।
तपाईँ कहाँ हराउनु भयो तपाईँ?
म धरान।
ए, किन त्यसरी हराउनु भयो बहिनी?
मलाई उहाँले जहाँसुकै जा, मरे मर बाँचे बाँच भन्नुभएको थियो, त्यही भएर मैले हिँडेको।
त्यो त डिस्कस पऱ्यो होला नि त, त्यत्तिकै भनेको त होइन होला।
डिस्कस होइन नि त, अनि पहिलादेखि नै कति सहने, 6-7 वर्ष भइसक्यो, कहिले पनि मिलेको दिन हुँदैन। एक दिन मिल्यो फेरि डिस्कस भइहाल्छ, एक दिन मिल्यो डिस्कस भइहाल्छ, अनि त्यो कति सहने।
तपाईँलाई किन श्रीमानले त्यसरी तपाईँले घरबाट जा भन्नुभयो अरे श्रीमानलाई, अनुपजी? श्रीमतीलाई
मैले घरबाट जा भनेको कारण चाहिँ के हो भनेदेखि के अरे
अब उसले त भन्छ नि त्यो रिसको तालमा भने भन्ने हुन्छ।
एकछिन एकछिन एकछिन। तपाईँले त्यसरी श्रीमतीलाई घरबाट निस्केर जा भन्न मिल्छ त? अरू जे भने पनि।
त्यो त मिल्दैन, तर त्यो घरबाट जा भन्नुको कारण छ कि सर म भन्छु होइन, के अरे टिकटक लाइफमा नबसौँ, कोही के अरे त्यस्तो हुँदैन, बोल्दाखेरि फेरि नराम्रो हुन्छ, पछि राम्रो हुँदैन। श्रीमती के अरे श्रीमान छोरी भएको मान्छे यसरी टिकटक लाइफमा बसेर सबै केटाहरूसँग बोल्नु मिल्दैन, के अरे भिडियो बनाएर मात्रै हालौँ, लाइफमा बसेर नबोलौँ, अनि मेसेन्जरहरूमा फेसबुकमा साथी बनाऊ नबनाऊ, नचिनेको मान्छेहरूलाई भनेको ल ल भन्ने, मलाई चाहिँ ढाँट्ने, भरे ए भित्रभित्र बोल्ने, अनि मलाई पछाडि क्यामेरा बनाएर देखाऊ भन्दाखेरि के अरे कहिले देखाउने कहिले नदेखाउने, अनि देखाए पनि डिलिट गरेर अनि देखाउने मलाई त्यसरी, अनि म चाहिँ होला नि त भनेर विश्वास गर्थेँ, भरे ए लाइफमा बस्ने बोल्ने, अनि त्यस पछाडि म ड्युटी गरेर आएर अनि सुत्ने टाइममा फोन गरेर अनि सुत्थेँ, ल म अहिले ड्युटीबाट आएको अनि सुत्छु म भनेर राख्थेँ। अनि म सुतिरहेको बेलामा अनि म सुतेपछि अनि थाहा पाउँछ भनेर के अरे टिकटक लाइफमा बस्ने, अनि म के अरे टिकटक उठेर अनि टिकटक हेर्थेँ, त्यस पछाडि हेर्दाखेरिमा बुढी लाइफमा बसिरहेको हुने, अनि केटाहरूसँग लाइफमा बसेर बोलिरहेको हुने, अनि त्यस पछाडि मैले टिकटकमा लाइफ बसिरहेको बेलामा फोन गर्थेँ, अनि मेरो फोनै नउठाउने, कहिले लाइफमा बस्ने तर मेरो फोन रिसिभ नगर्ने, अनि फेरि अनि 2-3 दिन पछाडि फेरि हेर्दामा त्यसरी नै हेर्दामा लाइफमा बसिरहेको हुने, अनि झगडा पऱ्यो, अनि किन यसरी बसेको भनेको के अरे साथी हो अनि मात्रै बसेको बोलेको मात्रै हो भनेर भन्यो। अनि त्यही बारेमा खालि त्यो टिकटक लाइफमा बस्ने, अनि मैले अब यसरी नबस भनेर भन्दाखेरिमा गाली गर्ने, उसले पनि भन्ने।
अनि त्यो त टिकटक आएपछि भयो, टिकटक आउनुभन्दा अगाडि चाहिँ टिकटक त यसपालि त देखि चलेको, टिकटक त अहिले त चलेको हो नि, टिकटक त 2081 सालदेखि त चल्यो नि।
सिधै बस। अनि जस्तो श्रीमानले भनेको कुरा के छ त्यसमा तिम्रो किन विमति भयो त भन्नु?
हजुर।
श्रीमानले भनेको कुरामा किन त उसले त भनेर छ अब लाइफमा नबसौँ, अलिकति परिवार हो, परिवार
अनि यो टिकटकको त भर्खर 5-6 महिना त भने, त्योभन्दा अगाडि चाहिँ कुटपिट कति हुन्थ्यो, गाली कति हुन्थ्यो।
हो। तपाईँले गाली गर्नुहुन्छ अरे श्रीमतीलाई, त्यसरी कुटपिट गर्नुहुन्छ अरे?
त्यो दाग त अझ पनि छ के कालै नि।
छैन छैन सर,
त्यस्तो त कति
छैन सर, मैले त्यत्तिकै बिना गल्तीमा मैले यसलाई कहिले पनि कुटेको छुइनँ, गाली पनि गरेको छैन, कुटेको छैन। यसको गल्ती र यसले मुख छाडेको।
ठिक छ, गाली गर्न पाइयो, हकार्न पाइयो आफ्नो श्रीमतीलाई, सुन्नु न, गाली गर्न पाइयो, हकार्न पाइयो, अलिकति डर तरास पनि देखाउनुपर्छ कहिलेकाहीँ श्रीमती हो, तर अब निल डाम बस्ने गरी कुट्न पाइएन नि त।
हजुर त्यो त पाइएन सर, तर यसले अब भनेको पनि नमान्ने अनि अत्याचार गरेपछि अनि मलाई साह्रो रिस उठ्छ। त्यसरी मैले कुटेको चाहिँ होइन, त्यही हातले
ओइ मैले भनेको कहिले मानिनँ?
त्यही एक दुई ठाउँ कुट्थेँ मैले, कुट्दाखेरि अति निलडाम
एक दुई ठ्याम त्यो के अरे छालाको पेटी एक दुई ठ्याम हुन्छ।
पेटी सेती मलाई थाहा छैन, मैले पेटी सेतीले कुटेको छैन सबैलाई।
ओइ जे कुरा हो त्यही जे कुरा हो त्यही सत्य बोल्ला, त्यो झुक्याउने काम नगर।
ए पेटीले कुटेको भएदेखि त्यसमा के पेटीले कुटेको बेलामा त्यसो भएदेखि तैँले मलाई के अरे चक्कु निकालेर किन रोक्नु खोजिस्, त्यही भएर मैले पेटीले कुटेको।
चक्कुले रोप्नु खोजेको हुनु अरे कति चोट।
डेन्जरस हो त, डेन्जरस हो त। अनि त पनि चक्कु नै निकालिदिएको।
अनि कति कुटाइ खाने त, अनि हामी पनि डन हुनु परेन त। उसले कुटेपछि त म चक्कु देखाउँथेँ नि।
हो त्यही डर भएर अनि मैले पेटीले कुटेको। अनि यसले त मलाई चक्कुले रोक्ने भनेर अनि मैले
तर मैले कहिले तपाईँलाई मैले कहिले चोट पुऱ्याएँ?
अहिले जे होस् कहाँ खास बहिनी कहाँ एक हप्ता हराउनु भयो, कहाँ चाहिँ हुनुहुन्छ बहिनी?
म यहीँ धरान नजिकै, ठाउँको नाम थाहा छैन मलाई नि।
कोसँग बसिराख्नु भएको थियो यति बेलासम्म?
साथीको दिदी हो।
दिदीसँग पक्का हो, ढाँटेको होइन?
हजुर। होइन, दिदी छ अनि दुई एउटा छोरा र छोरी छ, हामी 3-4।
त्यो दिदीलाई अहिले हामी सोध्यौँ भने बताउँछ, सत्य सत्य बताउँछ?
बताउनुहुन्छ।
पक्का हो नि, गल्ती गरेको छैन?
पक्का हो के, म दिदीसँगै मात्र छु, कोही छैन त्यहाँ।
सिधै बस्नु। अनि अब दिदीसँग बसेको, अरू कुनै परपुरुषसँग बसेको होइन, कुनै होटलमा बसेको होइन, कुनै पुरुषसँग रात बिताएको होइन, पक्का?
नै छैन, नै छैन, नै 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 पक्का।
बाचा, एक बाचा, दुई बाचा,
बाचा एक बाचा दुई बाचा तिन बिताएको छैन भन्दा फर्स्टचोटि आउँदाखेरि चाहिँ नि हुनुहुन्थ्यो।
परमिस हो।
फर्स्टचोटि फर्स्ट राति।
जे होस् उसँग अनैतिक सम्बन्ध त भएको छैन नि, एउटा चाहिँ दिदीको घरमा बसेको।
नै नै। हजुर,
राति फर्स्टचोटि केटासँग सँगै सुतेको हो।
सँगै सुतेको, तर त्यस्तो तलमाथि केही पनि भएको छैन।
इमान्दारीपूर्वक बतायो त श्रीमानले,
मिडियाको अगाडि तैँले बोलेको यो भिडियो फेरि सबैले हेर्छन्, सत्य सत्य बोल्नुपर्छ फेरि।
हो के, केही पनि भएको छैन।
साथी साथीको नाताले होइन, कुनै गलत भएको छैन होइन।
हजुर। नै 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 नै।
उसले साँचो कुरा बताए जस्तो छ, किनकि उसले ढाँटेन नि त। यदि त्यस्तो नराम्रो भएको त उसले ढाँट्थ्यो नि त। तपाईँलाई विश्वास लाग्यो बुढीप्रति, श्रीमतीप्रति?
हजुर अब मिडियाकै अगाडि बोलेपछि
यस्ता मुलाले विश्वास के गर्थ्यो नि, विश्वास उसकोमा विश्वास एउटा पनि छैन। विश्वास गर्ने भए भिडियो बनाएर हाल्नु लाउँछ, एउटा बुढीको माया विश्वास हुने मुलाले।
होइन गर्नु होइन, खोजी त गर्नु पऱ्यो नि त श्रीमान। अनि कहाँ भोलि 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 यस्तो नि त, यस्तो छ नि त बहिनी, भोलि
खोजी गर्नुको लागि नेगेटिभ भिडियो बनाएर हाल्नु लाउनु पर्छ त। त्यो पनि मेरो मात्र हाले त ठिक छ, त्यो मान्छेकै सामान जोडेर हाल्न चाहिँ के कारण छ नि?
त्यो हरायो भने, यदि बुढी
त्यही मान्छेले लगेको हो भने त, त्यो मान्छेले लगेको हो भने त होइ भन्नु।
यदि हरायो भने
त्यो मान्छेसँग सँगै सँगै पिक्चर बनाएपछि अनि यही मान्छेले लगेर भनेर अनि मैले देखाएँ।
पिक्चर त अब के गएर दाङसँग खिच्यो भने पनि त्यसकै भयो त।
ए अनि के अरे बुढो चाहिँ यहाँ श्रीमान चाहिँ उहाँ विदेशमा अर्का ठाउँमा, अनि श्रीमती चाहिँ उहाँ अर्को केटासँग एक रात भए पनि बस्ने अनि सँगै सेल्फी हान्ने अनि त्यसरी गरेपछि कुन चाहिँ बुढोले के अरे विश्वास गर्छ?
त्यो त आफू जस्तो छ त्यस्तै भोगायो नि।
है, त्यो केटाले चाहिँ के भन्छ आफूलाई बुढीमा?
ए
मलाई केही पनि भन्नुहुन्न। उहाँ त नै उहाँको जिएफ छ, उहाँको जिएफ छ, सम्पर्क विहीन छ, मलाई सबै ठाउँ ब्लक छ।
मनपर्छ, माया लाग्छ यहाँ त्यहाँ। ए कुन कास्ट हो त्यो केटा चाहिँ?
त्यस्तो मान्छेलाई को उहाँ भनेर सम्मान गरेर बोल्छस् फेरि, किन सम्मान गरेर बोल्छस्?
ए त्यसको त जिएफ छ, मलाई सबै ठाउँ ब्लक हानेको छ त्यसले। भ
अनि त के अरे घरबाट निस्केर कहाँ आउँछु भनेर अनि किन त्यसरी आएको भन्दा त्यसमा?
घरबाट कहाँ आउँछु भनेर आएको,
घरबाट अनि त त्यही केटा भेट्नु आएको कि के कारणले आएको त्यहाँ?
म जहाँ पुग्छु भने त्यहीँ हिँडेको, जहाँ पुग्छु जे हुन्छ त्यही पर्छ भनेर।
अनि त्यसमा जहाँ पुग्छु त्यहाँ आउँछु भनेर अनि त्यसमा केटासँग किन भेटिस् त?
अनि यहाँ धरान आएपछि त मैले फोन गरेर बोलाएको।
किन बोलाइस् त? अनि
त्यो एउटा माइक छ,
अनि कहाँ जाने यहाँ आएपछि?
त्यो केटालाई नि बोलाउनु पर्ने भने चाहिँ के छ अनि किन
एउटा क्यामेरा
अनि कहाँ अनि राति राति अनि कहाँ जाने त?
बोलाइस् त? के हो त्यो केटा?
अनि बोलाएर के बिग्रेको छ र?
ए अनि त्यो केटालाई राति बोलाउने अनि के अरे सँगै एक रात बस्ने अनि त्यसरी केटाले छोडिदिने अनि त त्यसरी किन आएको? कारण आउने कारण के छ? त्यो केटा के पर्छ, के हो, कसो हो, सब भन् त्यसो भए।
कारण केही पनि छैन, साथी मात्र हो। तपाईँले हिँड भन्नुभयो त्यही भएर हिँडेँ। अझ नभएको भए त म बेङ्गलोर छिर्थेँ,
ए अनि हिँड भन्नु बित्तिकै अनि तँ चाहिँ घरबाट हिँडेर आएर अनि इटरी आएर केटालाई कन्ट्याक्ट गरेर अनि केटा आउनु भनेर अनि तैँले बोलाउनु पर्ने केटालाई हो नि।
त्योभन्दा उपरान्त बाटै थिएन।
जे होस् अनैतिक सम्बन्ध भएको छैन कुनै, त्यो केटासँग कुराकानी भयो, बोल्यो, हाँस्यो, आफ्नो ठाउँमा छ, साथीको नाताले अथवा होइन एउटा होइन हुन्छ नि त मानवताको नाताले
हजुर, जेको नाता भए पनि अब त्यो तलमाथि केही पनि छैन नि त नि।
अनैतिक
यहाँ सुन, तैँले ढाँटिस् भने भनेको मान्दिनस् भने तँलाई डिएनए चेक गराएर त्यो केटालाई पनि खोजी गरेर डिएनए दुईजनाको चेक गर्न लाउँछु म अहिलेको अहिले ती आज भोलिसम्म म डिएनए चेक गर्न आउँछ।
अनि लाउनु न त, त्यो मान्छे छ कहाँ, म छु कहाँ, सम्पर्क बिन छैन, कहाँबाट ल्याएर गर्नुहुन्छ गर्नु,
ल ठिक छ, अब एउटा कुरा
ए त्यहाँ सरहरू हुनुहुन्न, जति दिन लाएर भए पनि म त्यहाँ गाउँ लाएर डिएनए चेक गराउन लाउँछु फेरि।
त्यही त गर्नु न त नि। मैले केही भनेको छु त, जे गर्नु मन लाग्छ गर्नु न त नि।
अब ठिक छ, त्यतातिर नजाउँ अनुपजी, अब ठिक।